हेलो गाइज, नमस्ते सबैजनालाई। के छ गाइज, ठिक छ होला नि हैन? मेरो चाहिँ एकदमै ठिक छ है। धेरै पछि भन्दा नि 4-5 दिनपछि भ्लग गर्दैछु र भ्लग चाहिँ यो थोरै इन्ट्रो मात्रै हो गाइज। भ्लग चाहिँ पुरानै हो, किनभने योभन्दा अगाडिको जुन मेरो एउटा भिडियो थियो त्यो भिडियो चाहिँ कपिराइट आएको थियो, त्यही भएर त्यही भिडियो हल्का त्यो ब्याकग्राउन्ड म्युजिकले गर्दा कपिराइट आइरहेको थियो। त्यो म्युजिक हटाएर फेरि हाल्ने कोसिस गरिरहेको छु। सो तपाईँहरूले हेर्नुभयो भने झ्याउ लाग्यो भने स्किप गर्नु सक्नुहुन्छ र हेर्नुभएको छैन भने सबैजनाले हेर्नु होला एकचोटि भन्न चाहन्छु। र अबदेखि चाहिँ खासै भ्लग बनाउने टाइम मिल्दैन, त्यही भएर पुरानो त्यो मेरो प्राइभेट भ्लगहरू पब्लिक गर्नेछु। सो कस्तो लाग्छ सबैजनाले हेर्नु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनुहारभरि घाउै घाउ भइरहेको छ गाइस, यतातिर डन्डीफोर मात्रै आइरहेछ अनुहारभरि। के भइरहेछ, के भइरहेछ यहाँनिर, के भइरहेछ गाइस? ल त्यही नै हो साथीहरू, भ्लग हेरेर इन्जोय गर्नु होला सबैजनाले, पुरानो भ्लग हेरेर है त। अबदेखि चाहिँ यस्तै मेरो जुन प्राइभेट भएको भ्लगहरू पब्लिक गर्नेछु, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला है त। ल त्यही हो, इन्जोय the video. किन म हिँड्नु पर्ने भयो त, किन स्कुटी राख्नु पर्ने भयो? चुनावको दिन हिँडेर के अरे स्कुटर राख्नु परेको छ यहाँ। मासाला बिजोग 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 बिजोग, योभन्दा बिजोग अरू खासै हुँदैन होला जस्तो नि लाग्छ मलाई। हिँड्दै हिँड्दै अब कसरी जानु, के नहिँड्ने बानी छ यार। स्कुटर यहाँ राखिरहेको छु मैले स्कुटर, अनि यति भइसक्यो के यहाँ हेर्दै हेर्दै यति भइसक्यो लाइन होइन। अब स्कुटर नि यहाँ राख्नुपर्ने हुन्छ मैले। अब बाई बाई स्कुटर, अब म भरे लिन आउँछु तिमीलाई 5 बजे होइन। त्यही नै हो, त्यहाँ मामाहरूले गरिरहेछ खोज तलास। ओइ ओइ ओइ, ल ल, गाडी बाइक हिँड्नु दिँदैन अब यस्तै मुसा लोथोर के छ। ओइ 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 ओइ, कहाँले झन्डै समाइदिएर ओइ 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 ओइ, बाँच्यो बच्यो बच्यो बच्यो। ल पुरै खाली छ, देख्नु सक्नुहुन्छ, पुरै कोही छैन, कोही छैन, खाली खाली। बानी यति साह्रो बिग्रिसक्यो कि हिँड्नै नसक्ने भइसक्यो यार। यस्तो बेला अब हाँस्ने कि रुने यार गाइस हुन्छ। ल बिच बाटोतिर हेरिदिउँ न गाइस, ल बिच बाटोतिर यसरी हिँडिरहेको छु है म चाहिँ गाइस। पुरै खाली छ त के गर्नु अनि होइन। ल अनि कस्तो हुँदैछ त, कस्तो हुँदैछ त चुनावको माहौल? चुनावको माहौल भन्दा पनि भोटको माहौल, भोट कहाँ हाल्ने भयो त? कतिजना चाहिँ हुन्छ नि अब एक कप रक्सी र दुई चोक्रा मासुकै लागि बिक्ने पनि हुन्छ नि त। त्यस्तो मान्छेहरूको लागि चाहिँ अझ मौसमले पनि साथ दिइरहेछ भनौँ न। केएल टावरमा पनि आइपुग्यो, सुनसान छ केएल टावर, देख्न सक्नुहुन्छ, बन्द, पुरै बन्द छ, आइपुग्यो। ल देख्न सक्नुहुन्छ बौद्धमा मौकाको फाइदा भनेको चाहिँ यो हो। सो हेलो एन्ड नमस्ते गाइस, के छ के छ, ठिक छ होला नि होइन? चुनाव लागिरह होला सबैजनालाई। मेरो जतिको बिजोग चाहिँ नहोस्, जे होस् मेरो जस्तो बिजोग नहोस् म्याम भोलि। सो गाइस फाइनली तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म चाहिँ यहाँ अहिले कहाँ छु भन्दा म अहिले सुकेधारामा छु, टक्क लगाएर देख्न सक्नुहुन्छ। अनि मेरो स्कुटर यहाँ छ, देख्न सक्नुहुन्छ। स्कुटर चाहिँ यहाँ अब 5 बजेसम्म बस्नुपर्ने हुन्छ स्कुटर, तर म चाहिँ जानुपर्ने हुन्छ, काम छ होइन धेरै। हिँड्दै हिँड्दै भए नि म जानुपर्ने हुन्छ। अब सुकेधारादेखि बौद्ध पुग्नु कति टाइम लाग्छ गाइस हिँड्दै हिँड्दै? आधी घन्टा बढी, सायद 40-45 मिनट लाग्छ होला छिसै गयो भने होइन। किन म हिँड्नु पर्ने भयो त, किन स्कुटी राख्नु पर्ने भयो? चुनावको दिन हिँडेर के अरे स्कुटर राख्नु परेको छ यहाँ। मासाला बिजोग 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 बिजोग, योभन्दा बिजोग अरू खासै हुँदैन होला जस्तो नि लाग्छ मलाई। हिँड्दै हिँड्दै अब कसरी जानु, के नहिँड्ने बानी छ यार। गाह्रो छ हौ गाइस, गाह्रो छ। अब म हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। मेरो स्कुटी ल सबजना समाइरहेछ है, समाइरहेछ। अनि मेरो त्यहाँ म देखाउँछु स्कुटी कसरी छ होइन। यहाँ चाहिँ अझ चुनावको दिन हिँड्नु नमिल्ने रे होइन, हल्का अब अलिकति काम परेपछि त हिँड्नु पर्यो नि यार, पर्यो नि यार। यति साह्रो त नगर्नु पर्ने हो यार। स्कुटर यहाँ राखिरहेको छु मैले स्कुटर, अनि यति भइसक्यो कि यहाँ हेर्दै हेर्दै यति भइसक्यो लाइन होइन। अब स्कुटर नि यहाँ राख्नुपर्ने हुन्छ मैले। अब बाई बाई स्कुटर, अब म भरे लिन आउँछु तिमीलाई 5 बजे होइन। त्यही नै हो। त्यहाँ मामाहरूले गरिरहेछ खोज तलास, सबैलाई रोक्दै हान्दै गरिरहेछ। भोसडीहरू भन्नु न अलिक नमिल्ला, अब हुनु त हाम्रै सुरक्षाको लागि हो, तर पनि जानु दिनुपर्ने हो यार। एकछिन यति छेउमा यति नजिकै त मलाई जानु दिनुपर्ने हो यार। अब म हिँड्दै हिँड्दै कसरी जाने के यार गाइज। अब न यति बेला कसैलाई अरूलाई बोलाऊ भने नि अरू नि समाइहाल्छ त, के गर्नु होइन। ल त्यही नै हो साथीहरू, हिँड्नुपर्ने भयो आज। यो महासाला चुनावले गर्दा मैले चाहिँ दुःख पाएँ कि, लास्टै दुःख भयो आज। हिँड्नुपर्ने हुन्छ अब म यसरी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ, टुक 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 टुक। कहिले पुग्ने यार गाइज, कहिले पुग्ने, कहिले पुग्ने। पुग्नु त आजै पुग्छ, तर कति बेला पुग्ने भन्नु खोजेको क्या मैले चाहिँ, कति बेला पुग्ने गाइज यार। अब तेरि यस्तो झ्याउ के हिँड्नु भनेपछि फेरि बानी बिग्रिसक्यो क्या, हिँड्नै नसक्ने भइसक्यो के, बानी यति साह्रो बिग्रिसक्यो कि हिँड्नै नसक्ने भइसक्यो यार। यस्तो बेला अब हाँस्ने कि रुने यार गाइज। बेलुका 5 बजे आउने माकुरी भोसडीहरू। ल ब्लू बुक मात्रै दिएर पठायो, चाबी त्यहीँ राख्यो मासाले भोसडीकाहरू। उता अर्को ठाउँबाट 2-3 ठाउँबाट मलाई छोडिसकेको थियो होइन। चाउमिन पुऱ्याउनु आएको, एकचोटिको लागि छोडिदिनु न भनेपछि 2-3 ठाउँमा छोडिदियो। साला त्यो धोतीको थोप्रा बोकेर छ कि दुईजना जति, तिनीहरूले च्यापचुप ब्लू बुक मागिहाल्यो, ब्लू बुक दिइहाल्यो। सोझो मान्छे है, नदिनु पर्ने रहेछ, तर त्यो माथि दिएन भने त्यहाँ लफडा भइहाल्छ कि मासाला। ल त्यो साथीहरू म जाँदैछु, ब्लू बुक बोकेर जाँदैछु। अरू बेला मलाई बोक्थ्यो भने अझ मैले बोकिरहेको छु। कति बेला पुग्ने यार, झ्याउ भयो यार गाइज, झ्याउ भयो। ल जाँदैछु, त्यही नै हो। म अहिले बाटोतिर भेट्छौँ फेरि पनि तपाईँहरूलाई। अहिले चाहिँ म सुई सुई जानुपर्ने हुन्छ, एकछिनमा भेटौँ है त। ल साथीहरू, बल्ल तल्ल अलिकति यता आइपुग्यो, बल्ल तल्ल। बाटो चाहिँ यस्तो खाली छ, देख्न सक्नुहुन्छ। ल बिच बाटोतिर हेरिदिउँ न गाइज। ल बिच बाटोतिर यसरी हिँडिरहेको छु है म चाहिँ गाइज। पुरै खाली छ त के गर्नु अनि होइन। ल पुरै खाली छ पुरै, अरू बेला नि यत्तिको खाली चाहिँ हुनु पऱ्यो कि, अझ हिँड्नु पर्ने भयो म। ठिक छ ठिक छ, कुनै बेला हिँड्नु नि पर्छ होइन। यत्तिको बाटो भइदिए चाहिँ मजा आउँथ्यो होला। साला अरू त हिँडिरहेछ त अनि मेरो मात्रै समय कि के हो भोसडीकाहरूले। ल प्रायः जस्तो कुनै कुनैलाई चाहिँ हिँड्नु दिइरहेछ, त्यो के हो, त्यो एउटा काठ हुने रहेछ, त्यो काठ बोक्नेलाई मात्रै छोडिदिने रहेछ। मलाई त अनि करप झ्याप परिहाल्यो त साथीहरू, के गर्नु त है, गाह्रो गाह्रो, बिहानै नआउनु पर्ने रहेछ यार बरु। ल अबदेखि चाहिँ आउँदैन म, अझ मात्रै हो। अनि कस्तो हुँदैछ त, कस्तो हुँदैछ त चुनावको माहौल? चुनावको माहौल भन्दा पनि भोटको माहौल, भोट कहाँ हाल्ने भयो त? हाली पनि सक्यो होला यति बेला कतिजनाले त। जे होस्, यो भिडियो चुनावपछि नै आउँछ, चुनाव रे फेरि भोट हालिसकेपछि नै यो भिडियो आउट हुन्छ, मलाई थाहा छ। भिडियो अब आज भिडियो बनायो नि एडिट गर्नु पऱ्यो, भोलि मात्रै अपलोड हुन्छ होला भिडियो। भोलि अब टाइम मिल्यो भने भरे बेलुका पनि हुन्छ होला। भोट जसलाई दिनु एकदम राम्रो मान्छेलाई दिनु होइन, जसले चाहिँ केही गर्छ भन्ने आफूलाई विश्वास छ त्यसलाई दिनु होला भोट चाहिँ, एकदम सोचेर एकदम राम्ररी दिनु होला, दिनु होला होइन, दिइसक्यो होला अब के यति बेला भनेर के भयो त होइन। जे होस् राम्रोलाई दिनुपर्ने हुन्छ भोट चाहिँ, हाम्रोलाई होइन राम्रोलाई दिनुपर्ने हुन्छ भोट, त्यही नै हो, अरू त केही पनि भन्दिनँ म। अझ म यसरी हिँड्नु परिरहेको छ, फेरि मौसम पनि त्यस्तै छ कि धुम्म परिरहेको छ, देख्न सक्नुहुन्छ। पुरै खाली छ, देख्न सक्नुहुन्छ, पुरै कोही छैन, कोही छैन, खाली खाली। अझ के हो अनि भोटको दिन त रक्सी खाने दिन भयो त यार। भोट हाल्नु जाने साथीहरूले रक्सी चाहिँ दह्रै खाने भयो आज, मौसम अनुसार। मौसम अनुसार कतिजना चाहिँ हुन्छ नि अब एक कप रक्सी र दुई चोक्रा मासुकै लागि बिक्ने पनि हुन्छ नि त। त्यस्तो मान्छेहरूको लागि चाहिँ अझ मौसमले पनि साथ दिइरहेछ भनौँ न। तर त्यस्तो नगरौँ साथीहरू, त्यस्तो नगरौँ है, त्यस्तो नगरौँ। भोट हालौँ एकदम राम्रो विकास गर्ने मान्छेलाई। आइडिया लाउनु पर्छ है के हो यार साथीहरू, यहाँ भुइँमा लडेर एम्बुलेन्स बोलाउनु पर्छ है के हो यार साथीहरू। आइडिया लाउनु पर्छ कि जस्तो छ यार। लस्टै गाह्रो पो भयो त यार, यसरी त हिँड्नै सक्दैन त। अनि खुट्टा दुखिसक्यो यार, यति हिँड्दा त, यति हिँड्दै खुट्टा दुखिसक्यो भनेदेखि योभन्दा बढी म सायदै हिँड्नु सक्दिनँ होला। ल साथीहरू, अहिले चाहिँ म चाबेल चोकमा आइपुग्यो है, देख्न सक्नुहुन्छ। ल बल्ल तल्ल चाबेल चोकमा आइपुग्यो। अब यहाँबाट तेर्सो लाग्नुपर्ने हुन्छ फेरि पनि है, तेर्सो लाग्नुपर्ने हुन्छ अब सिधै चाबेल चोकदेखि। बिराम भयो भनेर एम्बुलेन्समा जानुपर्छ है के हो त? पेट दुख्यो भनेर एम्बुलेन्स चढेर जानुपर्छ है के हो? ल एम्बुलेन्स चलाउनु दिइरहेको छ। के त्यो एउटा के हो ऊ कागज देखाउने रहेछ कि, त्यसपछि चाहिँ छोडिदिने रहेछ। एउटा पास भन्ने हुँदो रहेछ, पास देखाउनु, पास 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 भन्ने रहेछ जाँठाहरू। ल बाटो चाहिँ सुनसान छ, देख्न सक्नुहुन्छ है, सुनसान बाटो। सुनसान रातमा यो मेरो आत्मा ससक्क फिजेको मायालु। यो पानीवालालाई हिँड्नु दिएपछि म चाउमिनवालालाई नि हिँड्नु दिनुपर्ने हो नि यार। घिच्नु परेन, घिच्नु त पर्छ होला नि तिनीहरूलाई नि होइन। साला खाने चिज बोकेपछि त कमसेकम छोडिदिनु पर्छ नि यार। म पनि त अब चाउमिन लिएर आएको थियो, त्यसलाई घिच्नु त पर्छ होला नि तिनीहरूलाई नि। के घिच्दैन तिनीहरूले है, यस्तो रनक्क पारा त छ कि कुनै बेला त यसो हिँड्दा हिँड्दै। ल केही छैन, केही छैन। अब बेलुका 5 बजे आउनु पर्ने हुन्छ। बेलुका 5 बजे कसरी आउने, हिँडेर आउने कि? बेलुका 5 बजे हिँडेर आउनु पर्ने हुन्छ। अब ठ्याक्कै 5 बजे आएन भने फेरि चिट गर्ने रे मासाला भोसडी। ठ्याक्कै 5 बजे मात्रै खुल्छ अरे, फेरि 5 बजे त्यहाँ आइपुग्ने रे के। यस्तो लामो जस्तो कुरा गर्छ यार साथीहरू। त्यसलाई केएल टावरमा आइपुग्यो, केएल टावर अगाडि आइपुग्यो है। अहिले चाहिँ म टक्क लाएर केएल टावरमा आइपुगिसक्यो। सुनसान छ केएल टावर, देख्न सक्नुहुन्छ, बन्द, पुरै बन्द छ, सुनसान छ। अगाडि बाटो देख्न सक्नुहुन्छ, सट्ट लाएर बाटो खाली, पुरै खाली। अझ ठिकै हो, अब अरू बेला भ्लग बनाउनु भ्याउँदैन, अझ स्कुटर समाइराखेर पनि भ्लग बनाउनु पायो, त्यो कुरामा चाहिँ खुसी नै छु। तर हिँड्नु पर्यो, हिँड्नु पर्यो, त्यो कुरामा अलिकति के भन्छ, गुनासो भनौँ कि अरू के भन्नु, गुनासै त होला नि होइन। त्यो कुरामा चाहिँ हल्का गुनासो भनौँ, अरू त सब ठिक छ नि। कहाँ पुग्ने अरे, म बौद्ध पुग्ने भनेको, अब चाहिँ फर्केर नआउनु है भनेको थियो एक दुईजनाले त राम्रैसँग। मासाला अलिकति यता सुकेधारा चोकमा आइपुगेपछि त ब्लु बुक माग्छ, अनि छ भनेको देखाउन देखाऊ रे, छ देखाउँछु नि भनेको, फोटोमा देखाउँछु नि भनेको, हुँदैन ओरिजिनल नै चाहिन्छ देखाऊ रे, देखाएको मासाले हातमै खोसाउनु आउँछ कि एकजना भोसडीले त। थाकेर बिजोग भइसक्यो, एकछिन बस्नुपर्छ होला यार, एकछिन बसेर जानुपर्छ होला यार। फेरि धेरै हिँडेर मुटु फुट्छ, धेरै हिँड्यो भने, धेरै हिँड्यो भने थाकेर मुटु फुट्ने सम्भावना छ गाइज।
बिस्तारै हिँड्नु होला तपाईँहरू पनि, हतार नगर्नु होला। ए हात पनि दुखिसक्यो भन्ने। जे होस् ठिकै छ होइन, कुनै बेला हिँड्नु नि पर्छ। अनि यहाँको भटभटेनी पनि दामी बाह्रमा हुँदैछ। अब केही समयपछि पछिको जस्तै हुन्छ होला मलाई जहाँसम्म लाग्छ। सुई सिनेम्याटिक हानिदिउँ, यस्तो सबै ठाउँमा हरियाली भएको। ओइ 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 ल ल, गाडी बाइक हिँड्नु दिँदैन अब, यस्तै मुसा लोथर के छ। ओइ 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 ओइ, काखले झन्डै समाइदिएर ओइ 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 ओइ, अँ बाँच्यो बच्यो बच्यो बच्यो, ल बच्यो। काखले झन्डै समाइदिएर के। के हो गाइस त्यो, के हो के हो त्यो मुसा जस्तो के हो? ओइ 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 ओइ, काखलेमा आम्बुले देख्नै नहुने रहेछ यो मुसाहरू त। काखले त मुसा अनि त्यो के हो त्यो छुट्टै अर्कै हुन्छ कि मुसा जस्तै एउटा जङ्गलमा बस्ने के के भन्थ्यो बिर्सिहालेछु। दिमागले कामै गरेको छैन कि यार साथीहरू, दिमागले कामै गरेको छैन। के भयो मेरो दिमाग, के भयो? अच्छा यो दाहिने हातले समाएपछि त यता भित्ता मात्रै देखिरह होला यार मामबुली, यता बाटो देखेकै छैन होला। ल अब चाहिँ म देब्रे हातले समाउँछु है त। ल साथीहरू अहिले म बौद्धतिर आइपुग्यो। मौकाको फाइदा भनेको चाहिँ यो हो के साथीहरू, बाटो खाली छ मान्छेहरू खेल्नु। मौकाको फाइदा भनेको चाहिँ यो हो। हामी पनि फुटबल लिएर खेल्नुपर्छ के हो यार बाटोमा आज साथीहरू। के छ साथीहरू, आउनु है साथीहरू, कता कता हो, ल आउनु पर्यो रोडमा फुटबल खेल्नु, भलिबल खेल्नु, ल आउनु पर्यो है, आउनु पर्यो। यो हो नि त पारा, बाटो खाली छ, खेल्नु त परिहाल्यो नि होइन। अरू बेला हिँड्नु गाह्रो, अझ त अनि बाटोमा त खेलिरहेछ त मान्छेहरू, खेल्नु परिहाल्यो नि खाली भएपछि होइन। ल अहिले चाहिँ म बौद्धमा आइपुग्यो। अब चाहिँ हाम्रो भिडियो पनि अन्तिम अन्तिम अवस्थामा आइपुग्यो होला मलाई जहाँसम्म लागिरहेछ। सो देख्नु सक्नुहुन्छ टक्क लाएर चट्टा लाएर बौद्ध गेटमा आइपुग्यो। यतापट्टि मात्रै राम्रो देख्ने रहेछ कि, यतापट्टि चाहिँ घामले गर्दा टल्केर खासै राम्रो नदेख्ने रहेछ, तर पनि ठिकै छ, ठिकै छ होइन। It's okay, no problem baby. अच्छा इङ्ग्लिस बोले कि के हो, इङ्ग्लिस बोले कि के हो साथीहरू। ल ल ल ल ल बौद्धमा आइपुग्यो फाइनल्ली है, फाइनल्ली। धेरै 1-2 घन्टा हिँडेपछि बौद्ध गेटमा आइपुग्यो। ल देख्न सक्नुहुन्छ बौद्धमा आइपुग्यो। यहाँ चाहिँ लाइट देख्न सक्नुहुन्छ, पहेँलो लाइट झिमिक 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 भइरहेछ। के हो यो, के हो, के हो? यही हो त हाम्रो विकास। यस्तो सानो सानो कुराहरूदेखि सुरु गर्ने हो विकास गर्नु चाहिँ। अब यहाँ पहेँलो लाइट बलिरहेछ, अनि मान्छे रोक्यो भने त रोक्यो रोक्यो हुन्छ त, बिहानदेखि बेलुकैसम्म पहेँलै बलिरहेको हुन्छ त यहाँ त। के हो कुरा, के हो साथीहरू, मैले नबुझेको कुरा है यो चाहिँ फेरि। ल बौद्धतिर यस्तो छ, सक्नुहुन्छ पुरै खाली। अरू बेला दसैँ तिहारमा चाहिँ यत्तिको खाली हुन्छ होला, अरू बेला त खासै हुँदैन यत्तिको खाली। यता मात्रै राम्रो देखिने रहेछ यार, घामले टल्किने रहेछ कि उता चाहिँ। यतापट्टि चाहिँ दामी देखिरहेको होला, बवाल देखिरहेको होला मलाई पनि जहाँसम्म लागिरहेछ। ल साथीहरू त्यही नै हो, म बौद्ध पनि क्रस गरिसक्यो मैले। अब चाहिँ मेरो पुग्नु लाग्यो म भनौँ न, अब 5 मिनट लाग्छ। 5 मिनटमा त म जसरी भए पनि पुगिहाल्छु। अनि त्यही नै हो, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ इन गर्नुपर्ने हुन्छ, किनभने मेरो हात दुखिसक्यो, हात दुखिसक्यो। ल सबैजनाले त्यही नै हो, भोट राम्रो मान्छेलाई दिनु होला भन्दै आजको भिडियो यतैतिर एन्ड गरिदिउँ। बाई बाई सबैजनालाई।